Subba Digital, enjoy with us.
यस्तो घर पाउन त साह्रै ठुलो भाग्य लिएर आउनुपर्छ ठाकुर साहब। एउटै छोरी, न अघि खाने कोही छन् न पछि खाने, करोडौँको सम्पत्ति छ, अरू के चाहियो? फोटो हेर्नुहुन्छ? मगाइदिन्छु।
अब फोटो किन हेर्नु पर्यो? कानी छैन होली, लङ्गडी छैन होली, रह्यो रूपको कुरा। अब कुरो केटीहरू जति सबै बुढी कन्या नै बसेका छन् होला त भीमबहादुर दाई। हाम्रो तर्फबाट त कुरा पक्का सम्झे हुन्छ।
उसो भए पक्का भयो त?
तर अहिले पक्कै चाहिँ नगर्नु होला भीमबहादुर दाई, त्यो असाध्यै एकोरो छ। गर्दिन भन्यो भने लाज मर्नुहुन्छ।
त्यसलाई मनाउने काम मेरो भो। हाम्रो तर्फबाट त आँखा चिम्लेर हुन्छ भन्दै हुन्छ दाई।
कुरा त मैले चुहाइसकेको छु, खालि हुन्छ भन्न मात्रै बाँकी छ। हस् त, अहिले म जाउँ पनि।
होइन, चिया नपिकन कहाँ?
हो त, चिया पिएर जानुहोस् न।
लक्ष्मी, ए लक्ष्मी,
ल्याए।
नाति 3 कप चिया बनाउनलाई यत्रो टाइम लाग्छ? काम चोर कैकी।
को हुन् ती यसरी घुम्टो हालेर आएकी?
नोकर्नी नयाँ नयाँ छे, अलि लाज मान्छे, खानुहोस् न। लक्ष्मी, ए लक्ष्मी, अनि यो कुकुर्नी कहाँ मरी? ल हेर, यहाँ पो आएर ठ्यास्स बसी छ। ती कपहरू कसले उठाउँछ? तेरी आमाले? के हेरे कि?
मैले त्यस्तो के अपराध गरेँ आमा, जो एक पराईको अगाडि मलाई नोकर्नी भन्नुभयो?
यस घरमा त्यो भन्दा ठुलो तेरो औकात नै के छ र?
किन छैन? म कुनै अनपढ गवार त होइन, म पनि यस घरको एउटा हिस्सा हुँ।
होइन, त यस घरकी बोझ होस् बोझ। धेरै मुखमुखै नलाग, फेरि झार्दिउँला नि बङ्गारा। आई हक जताउन।
दिदी, दिदी मुख आँ गर्नुहोस् त,
किन?
पहिले मुख आँ गर्नुहोस् न।
ओके बाबा।
नै आँखा पनि चिम्म गर्नुहोस्।
यो के खुसीमा?
यो तपाईँको भाइले जागिर पाएको खुसीमा।
साह्रै खुसी लाग्यो भाइ, सधैँ तिमी फलेको फुलेको देख्न पाऊ।
मलाई लाग्छ यो जागिर पाउनमा यहाँको केही न केही हात छ।
मेरो हात?
अनि के त थाहा छ दिदी, पहिले म सधैँ जागिरको पछि पछि लाग्थेँ, मेरो कतै दाल गलेन। अहिले तपाईँले यो घरमा पाइला टेक्ने बित्तिकै जागिर मेरो पछि लागेर आयो।
थ्यात, यस्तो रूढिवादीमा पनि विश्वास गर्नुहुन्छ?
अब त्यस्तै देखियो, मैले के गर्ने?
थ्यात। भाइ, अब म पनि एउटा कुरा भन्छु, नाइ नभन है।
के कुरा दिदी?
अब म यस घरमा।
ए छोरा त आइपुगेछन् नि।
मम्मी मुख मिठो गरिबक्छस्,
आज अकस्मात
जागिर पाएँ,
हो?
त्यो पनि म्यानेजरको। आजदेखि म आफ्नै खुट्टामा उभिन सक्ने भएँ ड्याड, लिबक्छस्।
छोराको उन्नतिमा कुन चाहिँ बाबु खुसी नहोला। बधाई छ प्रितम।
आज म पनि तिमीलाई एउटा खुसीको कुरा सुनाउँछु। आऊ, अब तिमीले त्यस्तो जागिरै खानु पर्दैन, लाखौंको मालिक बन्नेवाला छ मेरो छोरा।
लाखौँको मालिक कसरी मम्मी?
आज तिम्रो लागि एउटा केटीको कुरा आएको थियो, लाखौंको सम्पत्ति छ रे।
लाखौंको होइन, करोडौंको, करोडौंको।
मतलब हजुरहरूले मलाई करोडौँमा बेच्न लाइस्या?
अल्लाह, सुन्यौ त कुरा, मैले के भनेको थिएँ? अरे बेकुफ, आजकलको दुनियाँमा कसैको बोलवाला छ भने पैसावालाकै छ, बुझिस? पैसा भयो भने जे पनि गर्न सकिन्छ। फेरि घरमा आउन लागेकी लक्ष्मीलाई दुत्कारिस भने जिन्दगीभर अर्काको गोडा मोलेर खानु पर्ला।
छोरा, के बाबुआमाले आफ्नो छोरीको बिहामा दाइजो दिँदैनन्?
दिन्छन् र दिनु पनि पर्छ। जस्तो दिदीको बिहामा हजुरहरूले पनि दिनै पर्छ।
अब हेरौँला नि।
हेरौँला होइन मम्मी, आजकल त छोरीलाई पनि बराबरको अंश दिनुपर्छ भन्न थालेका छन्।
पहिले तिमी बिहा गरेर त्यो करोडौंको सम्पत्ति लिएर त आऊ, अनि पछि के कति दिनुपर्ने नपर्ने विचार गरौँला।
मतलब मेरी श्रीमतीले ल्याएको दाइजोबाट दिदीलाई दाइजो दिने? ड्याडी, हजुरले यति सानो कुरा पनि मम्मीलाई नभनिस्या। मम्मी, हजुरकी बुहारीले ल्याएको दाइजोलाई त कानुनी भाषामा स्त्रीधन भन्छन्। त्यसमा न ड्याडीको, न हजुरको, न मेरो हक लाग्छ। दिदीलाई दाइजो त यसै घरको सम्पत्तिबाट दिनुपर्छ। त्यसमाथि पनि म भन्दा जेठी दिदी हुँदाहुँदै अहिले मेरो बिहा गर्ने कुरै नगर्छस्।
सुन्यौ त, सुन्यौ त तिम्रो छोराको कुरा? यसले त यो घरै त्यस अलक्षिणीलाई दाइजो दिएर पठाउला जस्तो छ। अब खायौ नि बुहारीको दाइजो।
उसले बिहे नै गर्दिन त भनेको छैन नि, बरु त्यो कुकुर्नीलाई यस घरबाट कसरी निकाल्ने हो त्यतापट्टि सोचौँ न।